आफ्नो अनुभूति प्रस्तुत गर्ने भन्ने भन्नुभएको छ। साँच्चै भन्ने हो भने पुरस्कृत र सम्मानित हुँदा जोसुकै व्यक्ति पनि खुसी हुने गर्दछन्। यो निश्चय स्वाभाविक कुरा पनि हो। तर मेरो चाहिँ अलिकति यो मनोविज्ञान छुट्टै किसिमले निर्माण भएको छ। मैले त्यति हर्ष, त्यति खुसी अनुभूत गरिराखेको छैन। हाम्रो देशमा पहिला राजाको बेलादेखि नै धेरै धेरै मान्छेहरू पुरस्कृत भए, सम्मानित भए, तर समाजले उनीहरूलाई पुरस्कृत सम्मानित मानेन। राजनैतिक परिवर्तनहरू भए, परिवर्तन भइसकेका त्यसपछिका सरकारहरूबाट पनि धेरै धेरै मानिसहरू उच्च सम्मानबाट अहिले भर्खरै हिजो अस्तिसम्म पनि सम्मानित भइराखेका छन्। तर नेपाली समाजले उनीहरूलाई सम्मान गरेको, सम्मानित भएको मैले चाहिँ अनुभूत गर्न सकिनँ। केही वर्ष अगाडि म बसेकै ठाउँमा युवा भाइहरूले पनि सम्मानको कार्यक्रम राखे। मैले नाइ भने, बाध्य बनाएर बसिदिनुपर्छ भनेर भने। अनि त्यो सम्मान ग्रहण गर्न पनि गइयो। म सँगसँगै सम्मानित हुनेमा कुनै सार्वजनिक सम्पत्ति हिनामिना गरेर 10-15 दिनसम्म बेलबारी थानाको हिरासतमा बस्ने महानुभाव पनि मसँग सँगै सम्मानित हुनुभएको थियो। यो उहिलेदेखि अहिलेसम्म यो निरन्तर जारी भइराखेको छ। यो आजको सम्मानले मलाई ती दिनहरू, ती घटनाहरूको सम्झना गराइराखेको छ। देशमा सपुतहरू धेरै छन्, तर सबै जसो अन्धकारमा छन्। कसैले उनीहरूलाई प्रकाश पार्ने, खोज्ने, निकाल्ने गरिराखेका छैनन्। यसले के गर्छ त? मैले यो निर्णायक महानुभावहरूलाई सम्झिन्छु। यो निर्णयको पनि समाजले कस्तो मूल्याङ्कन गर्ने होला? हाम्रो यो निर्णय गर्ने निर्णयकर्ता यो निर्णयको मूल्याङ्कन कसरी हुने होला? त्यति बढी प्रशंसा गरेर सम्मानित हुनुपर्ने योग्यता मैले कहाँ छ भनेर कसरी पत्याउँ? किनभने मैले लेखेको कुरा ठिकै रहेछ, राम्रै रहेछ भनेर पढ्ने मान्छे अहिलेसम्म मैले भेटेको छैन, अहिलेसम्म भेटेको छैन। कोही कोही मान्छे त यो त पहिले लेखेको हो भनेर पनि भन्ने भेटाएको चाहिँ छु। अझै म के निवेदन गरौँ भने यहाँ हाम्रा विद्वत समुदायको सहभागिता छ। सिँगै पूर्वाञ्चलका विद्वत समुदायको उपस्थिति छ। यहाँहरूको सामुमा म एउटा कटु सत्य उजागर गर्न चाहन्छु। यद्यपि त्यो सबैको सामुमा सधैँ छ, तर हाम्रो आँखामा पट्टी बाँधिएकै छ, हामी त्यो सत्यलाई देख्न सक्दैनौँ।
हाम्रा कविहरू कविता रचना गर्नुहुन्छ, अनेक अनेक ऋणपान गरेर कसो कसो गरेर छाप्नुहुन्छ। ती कृतिहरूलाई पैसा खर्च गरेर किनेर पढ्ने कति छन्? यो प्रतिशतमा हेर्ने हो भने सिङ्गो नेपाली जनसङ्ख्याको प्रतिशतमा हेर्ने हो भने कविहरू 100% मान्दा उहाँका किनेर पढ्ने पाठकहरू 10% हुन्छन् कि हुँदैनन्। यस्तो विसङ्गतिको अवस्थामा हाम्रो साहित्यले, हाम्रो कविताले, हाम्रो कलमले अघि बढिराखेको अवस्था छ। यो यहाँ बेलबारी मोरङ जिल्ला पूर्वाञ्चलमा मात्र होइन, पोखरातिर पनि त्यस्तै रहेछ। किनेर पढ्ने चलन छैन। जसले लेखो छापोस् अनि एक प्रति चाहिँ उपहार प्रदान गरोस्, त्यो चाहिँ एकदम सहर्ष स्वीकार गर्ने प्रशस्त छन्। तर आफ्नो आम्दानीको एउटा निश्चित प्रतिशत साहित्यिक कृतिहरूलाई किन्नको लागि खर्च गर्ने महानुभावहरू छन् जस्तो मलाई चाहिँ अलिक पत्यार गर्नु मन लाग्दैन। यो अवस्था निरन्तर जारी रहने हो भने नेपाली साहित्यको विकास कसरी होला, यसको भविष्य कसरी निर्मित होला? यही परिपाटी कायम रहने हो भने बेलबारीमा पनि बेलबारी साहित्य विकास समितिले साहित्यको विकास कसरी गर्छ होला, म सोच्ने गर्दछु। किनभने अलिक अगाडि गणेश लामाको आँसुका फुलहरू प्रकाशित भएको थियो साहित्य विकासबाटै। त्यो कृतिलाई खोज्ने, पढ्ने, किन्ने मान्छे मैले भेट्न सकिनँ। हामीले केही अगाडि एउटा पत्रिका गाउँ बेसीका फुलहरू भनेर प्रकाशन गऱ्यौँ। यो एउटा आश्चर्यको कुरा पनि हो। हामीलाई 1000 प्रति प्रकाशन गरेकोमा, मुद्रण गरेकोमा त्यतिले पुगेन। पछाडि हामीले 500 प्रति पुनर्मुद्रण गऱ्यौँ। यस्तो चाहिँ मैले थाहा पाएको थिइनँ। तर यही बेलबारी हो जहाँ साहित्य विकास समितिले वर्षौँदेखि काम गरिराखेको छ र ठुलो ठुलो कार्यक्रमहरू हामीले गरिराखेका छौँ, समारोहहरू, महोत्सवहरू भइराखेकै छन्। तर दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, बेलबारीबाट म बेलबारीवासी हुँ भन्ने एकजनाले पनि खै त्यो पत्रिका हेरौँ न कस्तो छ भनेर सोधेनन्, अहिलेसम्म सोधेनन्। अनि यो के नमिलेको अवस्था हो। यहाँ हाम्रा श्रद्धेय कुलपतिज्यू हुनुहुन्छ। साहित्यको यो अवस्था हुँदा जहाँ कवि कलाकारहरूको यत्रो ठुलो सङ्ख्या विकास भइरहेको छ, विकसित भइरहेको छ, त्यसलाई हेर्दा हाम्रो नेपाली समाजको भविष्य साह्रै सुखद सुन्दर छ भन्ने विश्वास गर्न सकिन्छ। तर उनीहरूका कृतिहरूलाई पैसा खर्च गरेर किन्ने, किनेर पनि पढ्ने, त्यसलाई मनन गर्ने, त्यसमा अन्तर्निहित कुराहरूलाई ग्रहण योग्य छ भने ग्रहण गर्ने, नत्र भने आफ्नो राय सल्लाह सुझावहरू लेखक कविसम्म पुर्याउने यस्तो अवस्था कहिले होला, होला कि नहोला, यो किन भयो? यसको चाहिँ विशद अध्ययन गरिनु पर्दछ। यो मैले अघि पोखरा भने, काठमाडौँमा पनि त्यस्तै छ, अरूतिर पनि त्यस्तै छ। भर्खरै हामी दार्जिलिङतिर भ्रमण गरेर पनि आयौँ एउटा साहित्यिक कार्यक्रममै। त्यहाँ पनि सुन्दा र बुझ्दा साह्रै हौसिनु पर्ने खालको अवस्था चाहिँ देखिएन। यो अवस्थाबाट हाम्रो लेखनलाई, हाम्रो सृजनशीलतालाई मुक्त गर्नुपर्दछ। अर्को, धेरै मिहिनेत गरेर, धेरै अध्ययन गरेर, खोज गरेर कति साथीहरूले लेख्नुहुन्छ, तर तिनलाई प्रकाशन गर्ने कसरी, तिनलाई पाठकसम्म पुर्याउने कसरी, यो त कुरा छोडिदेऊ। तिनको परिश्रमको पारितोषिक, पारिश्रमिक भनौँ, त्यो पनि गोर्खापुत्र कान्तिपुर जस्ताले चाहिँ केही केही पारिश्रमिक दिने गरेका छन्। अरूतिर यस्तो रचनाहरूको लागि पारिश्रमिक दिने कुरो टाढोको कल्पनाको मात्रै कुरा हुन सक्छ। सबै लेखक कविहरूले आफ्नो सिर्जनाको निम्ति पारिश्रमिक पाउन सकुन्, त्यस्तो वातावरणको निर्माण गर्न सकौँ। यो कसरी गर्ने होला? हाम्रो यो अवस्था म सम्मानित कुलपतिज्यूलाई जाहेर गर्न चाहन्छु, यहाँहरूलाई पनि विद्वतजन हुनुहुन्छ, जाहेर गर्न चाहन्छु। र यो कटु सत्य, यो कटुताबाट हामीले मुक्त हुनुको लागि के गर्नु पर्ला, कसो गर्नु पर्ला, अलिकति चिन्तन मनन पनि गर्ने गरौँ र एक्सचेन्ज गर्ने, आदान प्रदान पनि गर्ने गरौँ। त्यसरी मात्रै हामीले हाम्रो बाटोलाई अलिकति फराकिलो बनाउन सक्छौँ होला, मलाई यस्तै लाग्छ। र यो पुरस्कार पाउँदाखेरि मलाई डर लागेको कुरा के छ भने बेलबारीमै बसेर लेख्ने, त्यस्तो योगदान दिने निकै छन् भन्ने मलाई लाग्छ। उदाहरणको लागि छेउमै हाम्रा यही नगरपालिकाका उपप्रमुख ढाका पराजुलीज्यू, तारा पराजुलीको नामबाट परिचित हुनुहुन्छ। उहाँ बेलबारीकी एकदम अग्रणी कविको रूपमा परिचित हुनुहुन्छ। स्वयं अध्यक्ष रेखा सुवेदी, तिला लेकाली लगायत थुप्रै थुप्रै छन्। उहाँहरूलाई अन्याय भएको नहोस् र मूल्याङ्कनकर्ताको मूल्याङ्कन अवमूल्यन हुने अवस्था कतै सिर्जना भयो कि भनेर मलाई डर लागेको छ। जे होस्, मलाई छनौट गर्नुभयो, पुरस्कृत गर्नुभयो, सम्मान दिनुभयो। त्यो सम्मान कस्तो खालको सम्मान हो यो अब यहाँ ग्रहण गर्दा र प्रदान गर्दाखेरिको त एकदम उच्च सम्मान हो, तर समाजको आँखामा, समाजको मूल्याङ्कनमा त्यो कहाँ होला, अगाडि नै होला कि पछाडि पर्ला कि, त्यो कुरा पनि अलिकति सोच्नुपर्छ होला भनेर म गम्भीर छु। र हाम्रो भाषा साहित्य, हाम्रो लेखनको यो अवस्था, हाम्रो साहित्यकारहरूको यो अवस्थाबाट हामीलाई, कलमजीवीहरूलाई, लेखक कविहरूलाई मुक्त गर्न, अग्रसर गर्न, अन्तर्राष्ट्रिय जगतमा पनि उहाँहरूलाई परिचित गराउनको लागि हाम्रो यो सानो ठाउँको सानो संस्था काफी छैन, मनके छैन। हामीले हाम्रो मुलुकको आधिकारिक संस्था नेपाल प्रज्ञा प्रतिष्ठानकै मुख ताक्नुपर्छ। म उहाँहरूको ध्यान यसतर्फ आकर्षित गर्दै मेरो छोटो भनाइ समाप्त गर्न चाहन्छु। धन्यवाद।